बसेर लामो समयदेखि काम गरिरहनु भएको छ। अब खुम्बु आफैमा पनि एउटा लाइमलाइट ठाउँ हो माउन्ट एभरेस्ट रिजनको कारणले, माउन्ट एभरेस्टको कारणले गर्दा पनि, र त्यहाँको कम्युनिटी पनि लामो समयदेखि यी सबै परिवर्तनलाई झेल्दै र उहाँहरूले त्यो परिवर्तनसित कति कन्टेक्स्टमा कोप हुँदै, कति कन्टेक्स्टमा चाहिँ तपाईँको एडाप्टेसन्स हुँदै चाहिँ इभल्भ हुँदै चाहिँ आउनु भइरहेको छ, होइन? सो तपाईँकोले अलिकति हाम्रो अडियन्सलाई चाहिँ हामीले कति कुराहरू चाहिँ यो के भन्छ इगल्स आइज भ्यू भन्छ होइन, माथिबाट कहिले काहीँ फ्यान्सी रिमोट सेन्सिङको इन्फर्मेसन्स ग्लेसियर लेकहरू चाहिँ के अरे सेटेलाइटबाट हेर्दा चेन्ज भएको देख्छौँ, तर त्यसको टोड्स आइज पर्सपेक्टिभ भन्छ होइन, भ्यागुताको आँखाबाट जमिनबाट हेर्दाखेरि चाहिँ चिजहरू अझ फरक पनि हुन सक्छन्। तपाईँले अलिकति चाहिँ परिवर्तन कसरी भइरहेको छ र हाम्रो यहाँको समाज समुदायले चाहिँ कसरी त्यो परिवर्तनसँग चाहिँ जुधिरहेको छ अलिकति प्रकाश पार्न चाहिँ अनुरोध गर्छु। र तपाईँ थामे भिलेजको पनि भएको हुनाले त्यहाँको अस्तिको डिजास्टरलाई पनि अलिकति लिङ्क गर्नु।
हुन्छ, thank you so much. पहिला त अर्गनाइजरलाई नै धेरै धेरै धन्यवाद, मलाई पनि यहाँ प्यानलिस्टको रूपमा इन्क्लुड गरिदिनु भएकोमा। मेरो घर चाहिँ अघि सरले भनेको जस्तै थामे भिलेजमा पर्छ। थामे चाहिँ एउटा पुरानो शेर्पा बस्ती खुम्बु पासाङ गाउँपालिकामा रहेछ एभरेस्ट रिजनमा। र हाम्रो थामे गाउँ चाहिँ अझै किन पपुलर छ भने it's has given birth to lot of popular mountaineers. जस्तै तपाईँले तेन्जिङ नोर्गे नाम सुन्नुभएको होला, Abba Sherpa, Kami Rita Sherpa, Lhakpa Rita Sherpa, they are all from Thame. अनि थामेको कुरा गर्नुपर्दा लास्ट इयर अगस्तमा, so it was very unexpected, कसैले सोचेको पनि थिएन त्यस्तो इभेन्ट हुन्छ भनेर। सो दुईवटा सानो सानो लेक चाहिँ फुटेर गाउँभित्र पसेर almost like 60% of the whole भिलेजै half an आवरमा, in the matter of half an आवरमा चाहिँ डिस्ट्रोय गरेको थियो। अब त्यसले फेसबुकतिर पनि हेर्नुभयो होला, कति फोटोजहरू पनि देखिसक्नु भएको होला होइन। अनि अचम्म कुरा के भन्दा चाहिँ त्यो ग्लेसियर लेकहरू चाहिँ कम्युनिटीलाई पनि थाहै थिएन। छ त्यहाँ ग्लेसियर लेक त तिन तिनवटा छ, तर त्यो चाहिँ होइन, फेरि यो फुटेको चाहिँ अर्कै glacier lake, it's completely new. अनि even scientist didn't even know that existed up there. So त्यसले गर्दा चाहिँ अब त्यस्तो सानो लेकले त्यस्तो हाई लेभलको डिस्ट्रक्सन गर्यो। So it's sent a shocking wave everywhere होइन। अनि त्यसमा चाहिँ कस्तो भयो भने अब स्कुलदेखि लिएर क्लिनिकदेखि लिएर अनि हाम्रो more over 20 families are completely displaced at that time. अनि धेरै त अब मेरै एजको मेरै साथीहरू, young families were put all their investment in lodges होइन, उहाँहरू चाहिँ अब they didn't have anywhere to go, they are right now in Kathmandu looking for job elsewhere होइन। अनि कतिको चाहिँ पार्ट अफ ल्यान्ड बाँकी भएको चाहिँ they are rebuilding it and living there. My families are still up there है। अनि that's the situation. अब त्यो थामेको पोस्ट डिजास्टरमा चाहिँ के भएको थियो भने एनडिआरएमले they form team of experts. They mention that it's first of its kind in Nepal. तर अनफर्चुनेटली के भयो भने the report came so late, almost it took almost 8 to 9 months for us to get that report. अनि by the time report आयो, मनसुन पनि आइसकेको थियो, so we couldn't do anything. अनि अनफर्चुनेटली यो सेप्टेम्बरमा फेरि त्यो रिभर चाहिँ फेरि त्यसले change its course because the main course is destroyed, it change its course, फेरि बस्तीमा छिरेर एनडिआरएमको एक्सपर्टहरूले ग्रिन जोन भनेकै ठाउँमा हिट गरेर 5वटा घर चाहिँ फेरि कम्प्लिटली डिस्प्लेस गर्यो योपालि चाहिँ। त्यति मात्रै नभएर त्यहाँ हाइड्रो पावर पनि छ एउटा, हाइड्रो पावरको मेजर इन्फ्रास्ट्रक्चर पनि वास आउट भएर त्यहाँ चाहिँ कम्प्लिटली हाइड्रो पावरै मोर देन 1 मन्थ चाहिँ बन्द हुनु परेको थियो। र यसको इफेक्ट चाहिँ थामे गाउँलाई मात्रै होइन, वरिपरि अराउन्ड 9,000 फ्यामिलीज, नाम्चे, खुम्चु होइन, everything was stand still, our phone was not working है, ब्याङ्क सिस्टम चलिरहेको छैन, हेल्थ सिस्टम चलिरहेको छैन, अनि बिजनेसेसहरू सबै ठप्प, because nobody was prepared for that. So financial लसको, थामे ग्लफको फाइनेन्सियल लसको कुरा गर्नुभयो, it's still happening, the cascading effects are still happening. अब यो नेक्स्ट इयर मनसुनमा पनि it can repeat. र अब कतिजनाले चाहिँ क्वेसन गर्छ, my family still there, हाम्रो रिलेटिभ्सहरू अझै त्यही बसिरहनुपर्छ, किन त्यस्तो जोखिम बोकेर बसिरहनुपर्छ भनेर क्वेसन गर्नुहुन्छ कि। अनि the answer is there even a safe place to go? जाने कहाँ त? अब अलिकति थामेको नेक्स्टमा जानुभयो भने नेक्स्ट साइडमा there is Dikcho. Dikcho चाहिँ 1985मा ग्लफ आउटबर्स्ट भएको थियो। It's first outburst recorded in the paper. It's just next यतापट्टि लेफ्ट साइडमा। अलिकति उता जानु।
भयो भने there is Imja Lake. अब इम्जा लेक त सबैले सुन्नुभएको होला, it's among top 20 most dangerous lake of Nepal. अनि यो जुन चाहिँ थामेको जस्तो सानो सानो ग्लेसियर लेक त अनगिन्ती रूपमा, nobody knows how many are up there. So it's not safe anywhere in the mountains. And our community is the only option we have to is we need to learn how to live with the changing climate. जलवायु परिवर्तनसँग जिउन सिक्नु पर्यो। That's the only option left right now. अनि अहिले अब कस्तो भएछ भने अब पहिला पहिला चाहिँ विन्टरमा एकदम कन्टिन्युसली हिउँ पर्ने हुन्थ्यो। Few years down the lane हामीले we have dry winters. अब अहिले हिउँ पर्छ अक्टोबरमा, अप्रिलमा। सो अक्टोबरमा अप्रिलमा हिउँ परेको के हुन्छ भने October and April is the peak mountaineering and trekking season है, अहिले पनि कुरा उठिरहेको थियो। सो त्यो बेलामा वेदर चेन्ज हुँदाखेरि चाहिँ it creates a havoc in the tourism industry. त्यो मात्र नभएर अब अक्टोबर र अप्रिलमा परेको हिउँ चाहिँ कस्तो हुन्छ भने because of its a warmer temperature it will melt very fast. So हाम्रो ग्लेसियरलाई जुन चाहिँ रिजेनेरेट हुनुपर्ने स्नोफल छ त्यो नै भइरहेको छैन। And the glaciers are melting, it's receding and it's disappearing very fast. So अब त्यो पार्ट त भयो। अब हामीले के गर्ने भन्दा हाम्रो कम्युनिटीलाई त the only option is we need to adapt to it. र प्रोफेसनली म चाहिँ एसपिसिसी भन्ने संस्थासँग कार्यरत छु। It's completely based in the Everest region. अनि यो संस्था चाहिँ लोकली क्रिएट भएको हो when tourism just started back in early 1990s. त्यसको उद्देश्य चाहिँ फोहोर सफा गर्ने थियो कि, किनभने टुरिज्म अप हुँदै गएपछि the main issue is waste. So we have been over 30 years we have been working in waste only है। हामी वेस्टमै काम गरिरहेको छौँ, सिक्दैछौँ, फेल हुँदैछौँ, काम गर्दैछौँ। र जब यो थामे फ्लफ आएपछि we realize that we now need to initiate our own approach and do something. र अहिले चाहिँ हामीले चाहिँ after so many consultations we have been able to start a pilot early warning system at Thame. त्यो तिनवटा लेकमा चाहिँ हामीले थामे र डाउन स्ट्रिम भ्यालीमा in close coordination local government त्यो काम गर्दैछौँ। र हामीले मात्र गरेर त पुग्दैन, it's just a small step we need. अब this is a new thing for our mountain communities. यो क्लाइमेट एडेप्टेसन, यो building resilience, these are all the new things होइन। अनि हामीलाई चाहिँ एक्सटर्नल सपोर्ट चाहिने हुन्छ in terms of funding, in terms of knowledge, in terms of any kind of support. र अब त्यसको लागि चाहिँ सबै अब आज त धेरै रिसर्चरहरू पनि हुनुहुँदछ होला, रिसर्चरहरूलाई चाहिँ please continue your important work, तर make sure we get your findings as well. अनि पोलिसी मेकरहरू चाहिँ अब यो these events are happening everywhere. So यो सेन्ट्रल लेभलबाट डिजास्टर रेस्पोन्स गर्ने यो सिस्टम चाहिँ it's not working. We have seen that from our Thame case. So the local government should be empowered and given that role. अनि प्र्याक्टिसनर्सहरूले चाहिँ हजुर,
यान्जी, तपाईँले यो बडा इम्पोर्टेन्ट उठाउनु भयो यो सेन्ट्रल गभर्मेन्टको। I think I hold that because I have a very specific questions on that second राउन्डमा।
okay, sure.
तर I need to say कि मलाई अझै सुन्न मन लागिरहेको थियो तपाईँले भन्नुभएको कुराहरू चाहिँ। अनफर्चुनेटली हाम्रो टाइमको लिमिटेसनले गर्दा। But then from east to west म चाहिँ चितुप लामाजीकोमा जान चाहन्छु। चितुपजी चाहिँ अघि मैले भने चाहिँ हाम्रो हुम्ला लिमी भ्यालीबाट हुनुहुन्छ र उहाँहरूको अर्गनाइजेसन्सले चाहिँ एकदमै लोकल लेभलमा चाहिँ धेरै काम गरिरहेको छ, पर्टिकुलरली कपासिटी बिल्डिङ, रेजिलियन्ट स्ट्रेन्थनिङमा। र उहाँ चाहिँ फर्स्ट ह्यान्डर पनि हुनुहुन्छ। हाम्रो यो लिमी भ्यालिजमा जति बेला हाम्रो सगरमाथा संवाद भइरहेको थियो, त्यही सेरोफेरो दिनमा चाहिँ लिमीमा चाहिँ त्यो ग्लेसियर लेक भएको थियो, जुन पहिला हाम्रो अघि पनि भन्नुभएको थियो, त्यो हाम्रो नोटिसमा पनि थिएन। चितुपजी, यो तपाईँले एक त तपाईँले गरिरहनु भएको काम पनि समुदाय स्तरमा एकदमै महत्त्वपूर्ण छ होइन? मलाई अलिकति तपाईँले यो लिमी भ्यालीमा भएको डिजास्टरको बारेमा तपाईँ फर्स्ट ह्यान्डर पनि हुनुहुन्छ, तपाईँसित फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, त्यसलाई अलिकति हाम्रो अडियन्सलाई चाहिँ प्रकाश पारिदिनुहोस् न। अनि तपाईँले यस्ता परिवर्तन, यस्ता डिजास्टर्स, यस्ता जोखिमहरूसँग चाहिँ जुझ्नको लागि चाहिँ कस्तो खालको कामहरू गरिरहनु भएको छ अहिले समुदाय स्तरमा? प्लिज।
धन्यवाद डाक्टर सन्तोष। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। यो एकदमै देशभक्त अनि हाम्रो माउन्टेनको थिमसँग मिल्ने यो गीतसँगै यहाँ सबैलाई सर्वप्रथम इन्टरनेसनल माउन्टेन डेको धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर मलाई प्रदान गरिदिनु भएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
सदस्यले राख्नुभएको प्रश्न, मेरो ग्राउन्ड एक्सपिरियन्स विथ होइन यो भर्खरै गएको गल्फसँगको एक्सपिरियन्स सोध्नुभएको छ। त्यसमा जानुभन्दा अगाडि अलिकति अघि सचिवज्यूले भनेको, उहाँले राख्नुभएको प्रेजेन्टेसनहरूमा म एकदमै डुबिरहेको थिएँ कि वास्तवमा भन्दाखेरि चाहिँ। अहिले भने जस्तै अब हाम्रा हिमालहरू हाम्रो शिर पनि हो, किनभने यसमा हाम्रो उचाइ छ अनि यो हाम्रो आधार पनि हो जहाँ हाम्रो सिभिलाइजेसन अडिएको छ। भनेपछि यसको महत्त्व हामीले महिनौ छलफल गरे पनि सकिँदैन। र म विषयवस्तुतिर जान चाहन्छु। म चाहिँ हिमाली शिक्षा र विकास head Nepal, Himalayan Education and Development Head नेपालको फाउन्डिङ एक्जिक्युटिभ डिरेक्टर पनि हुँ र हामी हुम्लामै बेस भएर कर्णालीको चाहिँ केही जिल्लाहरूमा विभिन्न कामहरू गर्छौँ। सँगसँगै अनि विगत केही वर्षदेखि चाहिँ यो इन्क्लुसिभ क्लाइमेट सोल्युसन्स हाम्रो एउटा प्रायोरिटीको थिमेटिक एरियामा चाहिँ छ। यही सिलसिलामा जब काठमाडौँमा सगरमाथा संवाद भइरहेको थियो, त्यसै दिन either it is a coincident or it is a natural अब phenomenon or warning to our civilization है, त्यहाँ चाहिँ तपाईँको मे 15मा लिमी भ्यालीको तिल गाउँमा पहिलोपटक चाहिँ ऊ गयो, हेर्नुहोस्, बाढी गयो। त्यसले चाहिँ तपाईँको त्यहाँ रहेको सबै, अब हामी चाहिँ वाटरको कुरा गरिरहेको छौँ यहाँ होइन, वाटर म्याटर्स फर फुड होइन, livelihood, mountain matters for food, water and लाइभलीहुडको कुरा गरिरहेको छौँ। त्यहाँ हामीले चाहिँ मानव समुदायको लागि चाहिने सबै वाटर रिसोर्सेसहरू सबै डिस्ट्रोय भयो। जलविद्युत थियो त्यो पनि लिएर गयो, सिँचाइको सुविधा थियो त्यो पनि पुरै लिएर गयो, पुलहरू बनेका थिए 5वटा, त्यो पनि सबै लिएर गयो, खानेपानीको एक्सेस टोटल्ली डिस्ट्रोइड भयो। अनि पुरै गाउँको चाहिँ 3-4वटा घरमा पनि क्र्याक आएको छ। मेन गाउँबाट तपाईँको 20 मिटर पनि छैन त्यो गल्फ गएको, तपाईँले फोटो भिडियोमा पनि देख्नुभएको होला। अनि अर्को साइडबाट गयो तपाईँको जुलाई 28मा, फेरि पूर्व साइडमा चाहिँ मेमा गयो भने जुलाईमा तपाईँको त्यही गाउँको पश्चिम साइडमा त्यो खोलामा जाँदाखेरि गाउँ लिटरली इन the trap, तपाईँको टोटली पुरै तपाईँको ट्र्यापमा पर्यो। जब पहिलोचोटि त्यहाँ बाढी गयो त्यतिखेर चाहिँ सबैको ध्यान आकर्षण भयो, लगभग लगभग राज्यको पनि र त्यहाँ लोकल र अरू डेभलपमेन्ट पार्टनर्सहरूको पनि एड्सहरू रेस्पोन्सहरू पुग्यो। जब त्यहाँ सेकेन्ड टाइम तपाईँको बाढी गयो, no one was there, literally no one. अनि हामी चाहिँ प्रत्यक्ष त्यहाँ जोडिरहेका थियौँ, किनभने हाम्रो एउटा परियोजनाको त्यो प्रत्यक्ष टार्गेट ग्रुप समुदाय पनि थियो। उहाँहरूलाई चाहिँ त्यतिखेर सबैभन्दा साइडमा भएको चाहिँ ब्रिज, वुडन ब्रिज चाहिँ बगाएको हुनाले गर्दाखेरि चाहिँ उहाँ 2 घन्टामा पुग्नुपर्ने ठाउँमा पनि 5 घन्टा हिँड्नुपर्ने भएको थियो। अनि त्यो बाटो भनेको पुरै तपाईँको जङ्गल होइन, भिड पाखाको बाटोमा हिँड्नुपर्ने भएको थियो। अनि सेकेन्ड टाइम हामी फर्स्ट टाइमको त अब सबैले चाहिँ राहतहरू पुऱ्याएका थिए होइन। त्यहाँ सुरुमा तपाईँको अब कम्युनिटी रेजिलेन्सीको कुरा गरौँ होइन, हामी त्यहाँ जाँदाखेरि चाहिँ हामीले के महसुस गऱ्यौँ भने सुरुमा त कम्युनिटी टोटल्ली उहाँ त्यो डिजास्टरको लागि चाहिँ प्रिपेयर्डनेस छँदै थिएन। उहाँहरूलाई चाहिँ कुनै पनि डिजास्टर भयो भने होइन कसरी चाहिँ सेफली जाने अथवा चाहिँ कम्युनिकेट गर्ने, कोअर्डिनेट गर्ने कुनै पनि चिजहरू चाहिँ थाहा थिएन। इभन तपाईँको लोकल गभर्मेन्टमा वार्ड अफिसमा चाहिँ त्यहाँ वार्ड इमर्जेन्सी रेस्पोन्स कमिटी हुन्छ भनेर पनि थाहा थिएन। After Gulf when there हामीले चाहिँ त्यो एक्टिभेट गर्नुको लागि चाहिँ सपोर्ट गरेका थियौँ। र इभन त्यहाँ चाहिँ तपाईँको राति गएको हुनाले गएको हुँदाखेरि चाहिँ त्यहाँ इभ्याकुएसनको लागि उनीहरू भाग्नलाई पनि धेरै समस्या भएको थियो। अनि त्यसको चाहिँ प्रत्यक्ष असर अब सबैलाई त्यो परि नै हाल्यो, त्यो धेरै डर भयो होइन। अब हामीले सोधेका थियौँ कस्तो महसुस भयो भन्दाखेरि चाहिँ ठुलो जहाज आएको जस्तो आवाज आयो, अनि त्यो पछि के हो भन्ने कुरा हामीलाई थाहै भएन होइन। अनि सबै सक्ने जति भागे, अब त्यहाँ सक्ने जति त भागे होइन, पुरुषहरू युवाहरू त भागे, अब पछि चाहिँ वृद्ध महिलाहरू हामीले प्रत्यक्ष अन्तर्वार्ता लिएका छौँ, समय नभएर भिडियो पनि थियो। उहाँले के भन्यो भने अब हामी त मर्छौँ नै भनेर बस्छौँ भन्नुभयो प्रत्यक्ष रूपमा। अनि पछि चाहिँ हामीले चाहिँ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि भेट्यौँ, किनभने म आफू पनि त्यहाँ पुगेको थिएँ र म आफू अपाङ्गता भएको व्यक्ति पनि भएको हिसाबले चाहिँ उहाँहरूलाई भेट्दाखेरि सुरुमा त दुई तिनजना मात्रै छ भन्नुभयो, त पछि हामीले चाहिँ अपाङ्गता भनेको यस्तो यस्तो भनेर बुझाउँदाखेरि चाहिँ लगभग 11-12 जना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पहिचान भयो। पहिला हामीलाई दुईजना मात्र छ भन्नुभएको थियो। त्यो हुँदा चाहिँ उहाँहरूलाई सोद्धाखेरि एकजना वृद्ध आमा 70 वर्ष हुनुहुन्छ, उहाँ चाहिँ तल्लो बडी पुरै प्यारालाइज हुनुहुन्छ। अनि त्यहाँको घरहरूमा भित्र चाहिँ सिँढी ऊ हुन्छ, हामी भर्याङमा चाहिँ तपाईँको यो लोकल्ली चाहिँ यो ऊ भन्छ, लिस्नो भन्छ, तपाईँको सिधा खुट्टा पनि पुरै छिर्दैन त्यो भित्र। अनि त्यसमा चाहिँ छोरीले चाहिँ जाउँ भन्दाखेरि उहाँले लिटरली के भन्नुभएको छ भने तिमी जाऊ भाग, म चाहिँ यहीँ मर्छु, म यहाँ मर्छु भन्नुभएको छ कि सिधै। अनि उहाँको छोरीले बोक्दाखेरि चाहिँ त्यो भर्याङबाट दुई तिनचोटि लडेर घाउ भएको पनि छ। अनि अर्को चाहिँ नदेख्ने एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँलाई छोडेर जानुभएको छ कि सबैले। भनेपछि पुरै अर्को दिन मात्र बिहान मात्रै उहाँ चाहिँ अर्को साइडमा पुग्नु भएको छ। अब यसले पनि हाम्रो चाहिँ कम्युनिटी कतिको चाहिँ ऊ छ होइन, डिजास्टर हुँदाखेरि चाहिँ प्रिपेयर छ भन्ने कुराहरू बताउँछ। अनि अर्को माउन्टेन एरियामै हिमाली क्षेत्रमै हुनुकै नाताले त्यो जियोग्राफीकै कारणले गर्दाखेरि त्यहाँ 15 मेमा तपाईँको ऊ गयो, राहतहरू तपाईँको 8-10 दिनपछि पुगे। अनि हामी त अझ तपाईँको 15 दिनपछि पुगेका थियौँ, किनभने हामीले चाहिँ प्रत्यक्ष त्यो समुदायमा के चाहिन्छ भनेर एसेसमेन्ट गरेका थियौँ। त्यो सामान तपाईँको नेपालगञ्जबाट लिएर आउनुपर्ने, अनि त्यो बेलामा चाहिँ रोडको चाहिँ बाटोहरू बिग्रेको भनेर एक्सेस नहुने, अनि त्यहाँको प्लेनहरूले पनि कार्गो सामानहरू लिन नमान्ने। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो सामानहरू तपाईँको जुन फर्स्टमा मात्र हामी त्यहाँ पुगेका थियौँ। भनेको मतलब माउन्टेन कम्युनिटीहरूमा कुनै डिजास्टर भयो भने पनि त्यहाँ हामीले केही गर्छौँ भन्दाखेरि त्यो एक्सेस एकदमै गाह्रो हुँदो रहेछ भन्नुभयो। त 5000 मिटरको न्यालु पास तरेर जानुपर्छ, त्यो काटेर जानुपर्छ होइन। त्यो भनेको तपाईँको मेको लास्टतिर मात्र खुल्छ, मिड मेमा मात्रै खुल्छ र लिटरली अहिले चाहिँ तपाईँको डिसेम्बरबाट त्यो क्लोज भएको छ। भनेको मतलब half of the month most of the communities there are locked, literally locked and no access at all to the government. भनेपछि हाम्रो माउन्टेनियस कम्युनिटिजहरू चाहिँ कति धेरै यो सेवा सुविधाबाट वञ्चित रहेछ र अथवा केही सेवा सुविधा त्यहाँ पुर्याउनलाई पनि कति गाह्रो रहेछ भन्ने कुरा यो मेको एक्सपिरियन्सले पनि बतायो। र त्यो क्षेत्रमा म आफ्नो चाहिँ 18 वर्ष मेरो बाल्यकाल, मेरो त्यो खर्क भन्छ हामी चाहिँ समरमा ग्रेजिङ गर्ने भनेर त्यो मलाई एकदमै लाइफ एक्सपिरियन्स भएको कारणले गर्दाखेरि हामी जुनमा त्यहाँ फर्केर आउँदा त्यहाँबाट हिमपात भयो। हेर्नुहोस्, नर्मली हिमपात हुने भनेको हिउँदमा हो, अब जुनमा हिमपात भएर पुरै गाडीहरू फसेर हामीलाई धेरै गाह्रो भएको थियो। हाम्रो सामानहरू पनि एक दिन ढिलो पुग्यो त्यहाँ, राति हिउँ परेर त्यही फसेर। त्यो कारणले गर्दाखेरि यति धेरै गाह्रो समस्याहरू चाहिँ फेस गर्नुपर्छ त्यो टाढा माउन्टेनमै भएको कारणले गर्दाखेरि चाहिँ। त्यो कारणले गर्दाखेरि हाम्रो सिस्टमहरू हामी अघि मलाई चाहिँ हाम्रो सचिवज्यूले भन्नुभएको कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो। आइदर we are होइन अब गभर्न रिमोटली, अब हाम्रो गभर्नेन्सको कुरा, अब कि हाम्रो गभर्नर चाहिँ गभर्नरहरू टाढा छन् कि चाहिँ टाढाबाट हाम्रो गभर्नरहरूलाई चलाइएको छ भन्ने कुरामा म एकदमै सहमत छु कि त्यहाँ त्यो अघि मैले पर्टिकुलर एउटा चाहिँ लिम्बी कम्युनिटीको चाहिँ त्यो बस्ती पुरै गएको इक्जाम्पल मैले यहाँ राखेको थिएँ। त्यो सन्दर्भमा पनि यसले धेरै अर्थ राख्छ, किनभने त्यहाँको कम्युनिटीको आफ्नै हाम्रो नेपालमा भनाइ छ नि, राज्यको ऐनभन्दा खोलाको चैन बलियो हुन्छ भन्छ कि। त्यो कम्युनिटीमा तपाईँको पहिलादेखि डिसिजन मेकिङहरू एकदमै पार्टिसिपेटरी हुन्थ्यो, अनि त्यहाँको आफ्नै सिस्टम छ, गभर्नेन्सको चाहिँ सिस्टम छ। जब हामीले चाहिँ यहाँबाट हाम्रो अब अहिले चाहिँ डेमोक्रेटिक होइन त्यो चाहिँ त्यहाँ लाद्न खोज्दाखेरि चाहिँ उहाँहरूको आफ्नो चाहिँ सबै अस्तित्व गुमेको जस्तो पनि फिल गर्नुभएको छ कि उहाँहरूले, अनि त्यो पनि एउटा चाहिँ कारक हुनसक्छ भन्ने लाग्छ मलाई।
हस् चित्तजी, मैले हजुरलाई यहाँ रोकेँ।
हस्, धन्यवाद।
फेरि तपाईँले भन्नुभएको, न्यारेट गर्नुभएको कुराहरू अति सान्दर्भिक र दुईवटा कुरा चाहिँ मैले तपाईँको भनाइबाट पिक गर्न चाहे चाहिँ यो एउटा चाहिँ माउन्टेनको क्यारेक्टरिस्टिक्समा यो अब एक्सेस नै डिफिकल्ट पनि तपाईँको एउटा मेजर च्यालेन्जको रूपमा, जुन तपाईँको पर्टिकुलरली डिजास्टर भइसके पछाडि पनि टाइममा तपाईँको राहत नपुग्नु र हाम्रा सिस्टम इन्फ्रास्ट्रक्चर्स, हाम्रा अघि तपाईँले एक्जाम्पल दिनुभएका प्लेनमा डेलिभरी मेकानिजमहरूमा डिजास्टरको समयमा केलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा पनि अझै खुलस्त रूपमा यहाँको एउटा त्यो मलाई तपाईँले भन्नुभएको लाग्यो। अनि दोस्रो चाहिँ हाम्रो ठिक छ, मैले बिर्सेँ दोस्रो चाहिँ, र बडा राम्रो सान्दर्भिक कुरा उठाइदिनु भएकोमा म तपाईँको त्यसको सोल्युसन्सको पार्टमा चाहिँ नेक्स्टमा आउँछु। र म अहिले रिजन सरकोमा जान चाहेँ। रिजन सर, अब तपाईँ साइन्समा लामो समयदेखि इन्भल्भ हुनुहुन्छ। अहिले पूर्व र पश्चिम दुइटैको कुरा गर्दाखेरि अब कहिले नदेखेका नसुनेका तालहरू फुटेका कुराहरू आए। अनि त्यसपछि चित्तुकजी र याङ्जीजीले चाहिँ उहाँले चाहिँ स्नोफलै कम हुने, हिउँ कम पर्न लागेको भन्नुभयो। उहाँले चाहिँ जुनमा जति बेला हाम्रो स्नोफलै पर्थेन भनेपछि थिङ्स are changing होइन। अब यो कतिको कुन गतिमा चेन्ज भइरहेको छ, अब यो फ्युचर, अब हाम्रो पर्टिकुलरली मेल्टको कुरा, ग्लेसियर्सको कुरा गर्दा ग्लेसियर्स एक्सेलरेटेड मेल्टिङ भन्छौँ हामीले। त्यसपछि कुनै समय पछाडि ग्लेसियरको स्टोरेज चाहिँ सकिन्छ, त्यसपछि एउटा पिक वाटर भन्छ, मेल्ट रनअफबाट आउने त्यो पिक गर्छ, त्यसपछि जहिले पनि घटेको घटै हुन्छ भन्ने कुराहरू छ। भनेपछि how does the future scenario look like होइन? अब डिजास्टरको पर्सपेक्टिभबाट पनि how does it look like? अब मुख्यतः हामीलाई जुन मेल्ट वाटर चाहिएको छ तलतिर हामी जे धेरै कुरामा आश्रित छौँ, यी सबै कुरालाई हेर्दाखेरि सरले साइन्सको पर्सपेक्टिभबाट के देख्नुहुन्छ अलिकति इलाबोरेट गरिदिनु।
हुन्छ, धेरै धन्यवाद सन्तोषजी र सबै आयोजकलाई म धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यो प्यानलिस्टको रूपमा चाहिँ बोलाउनु भएकोमा। सर्वप्रथम त अब उहाँहरू दुवैले भन्नुभएको जुन चाहिँ यो ग्लेसियल लेक आउटबर्स्ट फ्लडको कुरा, एक्चुअली थामेमा भएको चाहिँ हामीले ग्लेसियल लेक आउटबर्स्ट फ्लड भन्नुपर्छ, तर लिबीमा भएको चाहिँ नि त्यो लेक जस्तो होइन कि लेकबाट तलबाट चाहिँ बगेर आएको, त्यसलाई चाहिँ अर्कै भन्ने पनि छ, युक्लप्स भन्ने पनि छ। जे होस् त्यो चाहिँ नि हिमबाढी भन्दा चाहिँ राम्रो हुन्छ, हिमाली क्षेत्रमा हुने बाढी भयो। अब यो दुवै केस चाहिँ के छ भने अघि याङ्जीले पनि भने जस्तो चाहिँ यो ठुलो हिमताल फुटेर आएको होइन। यो थामेको केसमा चाहिँ नि 5वटा माथि हिमतालहरू साना साना थिए, त्यसमध्ये सबभन्दा माथिको चाहिँ अलिक ठुलो र त्यसमा चाहिँ नि यो पहाड चाहिँ जोडिएको भएर पहाडबाट चाहिँ नि ढुङ्गा खसेर त्यो पानी त्यसमा छचल्किएर बाहिर आयो र त्यो बाहिर आएको पानीले चाहिँ तलको एउटा सानो चाहिँ नि लेकको सबै पानी आएर त्यो पनि फेरि तल आएपछि गाउँमा चाहिँ अलिकति पन्डिङ भएर त्यो फेरि ब्रिज भएर चाहिँ नि थामेमा चाहिँ हिट भएको रहेछ त्यो। अनि उता लिबीमा चाहिँ भएको चाहिँ के हो भने त्यो चाहिँ नि पन्डहरू हो, ठुलो पन्डहरू, त्यो आइसले चाहिँ छोपिरहेको थियो, तल पानी छ, तर त्यो चाहिँ भित्रभित्रबाटै चाहिँ बगेर आएको, त्यो पनि एकदम तातो दिनमा, त्यति बेला चाहिँ टेम्परेचर चाहिँ एकदम बढ्यो। के हुन्छ भने भित्र चाहिँ त्यो सानो पन्डहरूमा चाहिँ भित्रभित्र चाहिँ अलिअलि पानी बगिराखेको हुन्छ, टेम्परेचर बढ्यो भने तापक्रम बढ्छ त्यो लेकभित्रको पानीको, अनि त्यति बेला चाहिँ त्यो पानीले चाहिँ त्यो तातो पानीले चाहिँ त्यो उसको बाटो चाहिँ ठुलो बनाउँछ, अनि एकैचोटि चाहिँ सबग्लेसियल यो फ्लो भएर चाहिँ भट्टै चाहिँ पानी आउने हुन्छ। त्यस्तो चाहिँ लिबीमा मात्र होइन कि 2016मा चाहिँ माथि यो एभरेस्ट रिजनमा पनि भएको थियो, त्यसको भिडियो पनि छ, त्यो रिसर्चरहरूले खिचेको, त्यस्तो पनि भयो। अब यसबाट के थाहा हुन्छ भन्दाखेरि यो क्लाइमेट चेन्ज जुन जलवायु परिवर्तन भन्छ त्यसले गरेर नेपालमा जाने साना साना हिमताल र हिम पोखरीहरू पनि फुट्ने क्रम चाहिँ बढ्दै गएको छ। लास्ट इयर पनि भयो, त्योभन्दा पहिला पनि भएको छ। लास्ट इयर चाहिँ दुई ठाउँमा भयो फेरि होइन, खुम्बुमा पनि भयो, उता यो लिबीमा पनि भयो, अब फेरि त्यस्तै चाहिँ उता पनि भएको छ, यो मुस्ताङमा पनि भएको छ। मुस्ताङको त अब हामीले चाहिँ त्यति क्षति त भएको हो, क्याजुअलिटी त्यति नभएको भएर हामीले त्यो डिटेलमा चाहिँ स्टडी पनि गर्न सकेनौँ हाम्रो त्यो भौगोलिक यो विकटताले गर्दा। त्यहाँ पनि चाहिँ त्यही जुलाईमै भएको, त्यही टाइममा। त्यसैले अब के थाहा भयो भने यो क्लाइमेट चेन्जले गरेर सानातिना यो हिम पोखरीहरू हिमतालहरू फुट्ने क्रम चाहिँ बढ्दै गएको छ। यो चाहिँ आगामी दिनमा चाहिँ झन् झन् बढ्दै जान्छ। त्यसैले अब हामीले चाहिँ ठुलालाई मात्र होइन कि ठुला चाहिँ अघि यहाँ अघि मन्त्रीज्यूले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, 47वटा हिमतालहरू अति जोखिमयुक्त छन् नेपालको लागि। त्यसमध्ये 25वटा चाइना टिबेटमा छन्, 21वटा हाम्रो नेपालमै छ र एउटा चाहिँ इन्डियामा छ। त्यसमध्ये 21वटा मध्ये दुईवटाको मात्र चाहिँ हिमतालको पानीको सतह घटाएको अवस्था छ। एउटा चाहिँ सबभन्दा पहिला गरेको सन् 2000मा गरेको छोरोल्पाको 3 मिटर ड्र डाउन गरेको, अनि 2016 अक्टोबरमा चाहिँ इन्डियाको चाहिँ 3.4 मिटर चाहिँ ड्र डाउन गरेको, त्यसबाहेक अर्को गरेको छैन। अब अहिले चाहिँ यो जुन जिसिएफको आएको छ त्यसबाट चाहिँ 4वटा चाहिँ नि 3-4 वर्ष लाग्दैन यिनीहरू फुट्नको लागि, यिनीहरू चाहिँ नि एक दुई हप्तामै फुट्ने रहेछ। त्यो चाहिँ नि सेटेलाइट इमेज, यो जुन चाहिँ दुईवटा इभेन्ट भयो नि, त्यो इभेन्ट पछि चाहिँ सेटेलाइट इमेजहरू एनालाइसिस गर्दा के थाहा भयो भने उनीहरू 2-3 हप्तामै चाहिँ एकदम ठुलो आकार लिएर त्यहाँको पानी चाहिँ बगेर आएको देखियो। त्यसैले अब हामीले चाहिँ यो डिएचएमले चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ यो मनसुनको फोरकास्ट गर्ने बेलामा त्यहाँ उहाँहरू चाहिँ 2-3 जना अफिसमा 24 घन्टा बसेर गर्ने छ नि, कहाँ कति पानी पऱ्यो, सतहको पानी यो जल के अरे नदीको पानी कति चाहिँ बढ्यो भन्ने उहाँले त्यो ट्रेस गर्नुहुन्थ्यो। त्यस्तै चाहिँ हिमतालहरूको पनि सानोतिना हिमतालहरू अथवा ठुलोको पनि कसरी यिनीहरू चाहिँ ठुलो हुँदै गएको छ त्यो चाहिँ गर्नुपर्ने जस्तो देखियो अहिले चाहिँ।
हजुर रिजन सर, मैले हजुरलाई अझ एउटा कुरा थप्नलाई चाहिँ अनुरोध गर्न चाहेँ। ग्लेसियर्सको पार्टमा, मोनिटरिङको पार्टमा सरले एकदमै राम्रो इलाबोरेट गरिदिनु भयो। यो अलिकति हाम्रो कन्भर्सेसन चाहिँ डिजास्टर्स फोकस पनि भयो, because अब यो डिजास्टर चाहिँ कहिलेकाहीँ यो क्राइसिसमा इन्ट्री पोइन्ट पनि हुन्छ। म अलिकति यो मोडमा चाहेँ कि भन्दाखेरि सर, अब यो ग्लेसियर जुन हिसाबले चेन्ज भइरहेछ र हाम्रो डाउनस्ट्रिम रिजनमा ग्लेसियर्सको डिपेन्डेन्सी खानेपानीदेखि लिएर कृषि, विद्युत सबै एउटा जीविकोपार्जनमा छ, त्यो कसरी परिवर्तन हुँदैछ त्यो अलिकति त्यो पार्टलाई पनि इलाबोरेट गरिदिनुहोस्।
त्यसमा चाहिँ के भन्नुपर्दा हुन्छ भन्दाखेरि अहिले चाहिँ नि तपाईँले भन्नुभएको छ नि एक्सिलरेटेड मेल्टिङले गरेर नदीमा चाहिँ पानीको बहाव चाहिँ अलिक बढेको चाहिँ देख्छौँ। तर त्यो पनि चाहिँ नि अहिले यो जुन चाहिँ नि अघि तपाईँले पनि भन्नुभयो र अरू मन्त्रीज्यूले पनि भन्नुभयो कि हाम्रो चाहिँ नि हिमनदीको चाहिँ क्षेत्रफल चाहिँ घट्दै गएको छ। 30 वर्षमा चाहिँ 30-40% चाहिँ घटेको चाहिँ रेकर्ड भइसकेको छ। इसिमोडको रेकर्डमा पनि छ। त्यो चाहिँ फेरि 1970 80देखि 2010सम्मको हो। अब अहिले गऱ्यो भने त्योभन्दा बढी चाहिँ भएको हामी पाउँछौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो ड्राई पिरियडमा मेनली चाहिँ ड्राई पिरियडमा पानी परेको हुँदैन, तर खोलामा त पानी आइराखेको हुन्छ। अब त्यो पानी आउने क्रम चाहिँ अब मात्रा चाहिँ घट्छ। घटेपछि के हुन्छ त खेतीपातीमा पनि कम पानी पाउने भयो र अर्को चाहिँ मेन चाहिँ हाम्रो हाइड्रो पावर। अब हामीले थाहा छ यो रन अफ the रिभरमा चाहिँ धेरै चाहिँ इम्प्याक्ट पर्छ, त्यो धेरै चाहिँ कम चाहिँ प्रडक्सन हुने चाहिँ अहिले देखिएको छ। त्यसको लागि पनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबै त्यस्तो हाम्रो चाहिँ इस्ट टु वेस्ट चाहिँ 19वटा ग्लेसराइज सब रिभर बेसिनहरू छन्। त्यस्तो चाहिँ सबैको चाहिँ ग्लेसियोलोजिकल मोडलिङ गरेर त्यसमा चाहिँ पानीमा त्यो जुन नदीमा पानी बगेको छ त्यसमा स्नोमेल्टको कन्ट्रिब्युसन कति छ, आइस मेल्टको कति छ, रेनफलको कति छ र बेस फ्लोको कति छ भन्ने त्यो एनालाइसिस गर्नु पर्यो। त्यो अनुसार चाहिँ हामीले तल चाहिँ डाउन स्ट्रिममा चाहिँ त्यही अनुसारको पन्डिङ गर्ने हो कि ड्याम बनाउने हो कि रिजर्भर टाइपकोमा जाने हो कि भन्ने चाहिँ गर्दा चाहिँ राम्रो हुने देखियो।
हस् हस्, धन्यवाद रिजन सर। म अब अर्चना म्यामतिर एकचोटि जान चाहेँ। अर्चना म्याम उहाँ चाहिँ उपमहानिर्देशक पनि हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागको, र उहाँहरूको कार्यक्षेत्रबाट एउटा चाहिँ यो डिजास्टरको फोरकास्टिङ अहिले रिसेन्टली तपाईँहरूले 5-7 वर्षमा देख्नुभयो भने उहाँहरूबाट त एकदम राम्रो प्रिसाइज फोरकास्टिङहरू पनि आएको छ र त्यसले कति केसहरूमा पर्टिकुलरली यो वर्ष चाहिँ डिजास्टरलाई अलिकति मिटिगेट गर्नलाई पनि हेल्प गरेको भन्ने कुरा सुन्न सकिन्छ। अर्चनाजी, हाम्रो अहिले हामीले सुन्यौँ होइन, यो एक्सट्रिम क्लाइमेट इभेन्ट्सहरूले गर्दाखेरि र पर्टिकुलरली हाम्रो कन्टेक्स्टमा चाहिँ यो टेम्परेचर चाहिँ बढ्दो छ, रेनफलको प्याटर्न चेन्ज भइरहेको छ, यसले गर्दाखेरि अलिक युनिक खालको डिजास्टर चाहिँ हामीले देख्न थालेका छौँ होइन। अब नेपालमा त्यसको फेरिस्त लाग्यो भने अब थामेदेखि लिएर लिमी, अनि यो वर्ष पनि अहिले म्यासिभ फ्लड भयो। 2024को सेप्टेम्बरको फ्लड हेऱ्यो भने हाम्रो तपाईँको 46 अरब चाहिँ तपाईँको हाम्रो क्षति भयो होइन। 46 अरब चाहिँ तपाईँको हाम्रो उसको हाम्रो यो फिस्कल इयरको जिडिपीकै कन्टेक्स्टमा हेर्नुभयो भने पनि सिग्निफिकेन्ट हुन आउँछ 2 डेजको इभेन्टले गर्दाखेरि होइन। अब यो अलिकति युनिक खालको डिजास्टर्सहरू बढ्दैछ माउन्टेनमा, अनि त्यसले गर्दा क्यास्केडिङ डिजास्टर्सहरूलाई चाहिँ निम्ता पनि गरिरहेको छ। अब यो गभर्मेन्टको प्रायोरिटिज के छ, अब यो मिटिगेसनमा के छ, एडाप्टेसनमा के छ? र अघि बिहान हामीले धेरैजना वक्ताहरूबाट पनि सुन्यौँ यो क्लाइमेट फाइनान्स अनि यो के अरे fund responding to the loss and damage जस्ता कुराहरूमा हाम्रो अपर्च्युनिटी चाहिँ के छ? तपाईँ एकचोटि त्यो why these unique disasters happening र गभर्मेन्टले चाहिँ के गरिरहेको छ, हामीले यसलाई कसरी चाहिँ क्यास गर्न सक्छौँ पर्टिकुलरली लस एन्ड ड्यामेज फन्डको अथवा क्लाइमेट फाइनान्सको कन्टेक्स्टमा?
धन्यवाद सन्तोषजी, र म आयोजक सबैलाई धन्यवाद भन्न चाहन्छु यसमा हामीलाई केही भन्न मौका दिनुभएकोमा। यो म फर्स्ट क्वेसनको दुईवटा एस्पेक्टमा कुरा गर्छु। यहाँ हाम्रो रिजन सर र रिन्जी ग्लेसियर लेक्सको हाम्रो 70 सालदेखि 1970sदेखि जुन रिसर्च भइरहेको थियो, त्यसको आधारमा DHM, international agencies, specially Japan, अनि त्यसपछि यो इसिमोड होइन सँगको कोलाबोरेसनमा जुन पोटेन्सियली डेन्जरस लेक्सहरू भनेर चाहिँ आइडेन्टिफाई भयो हिन्दुकुश हिमालमा नै, नेपालले चाहिँ लिडरसिप लिएर दुईवटा लेकको चाहिँ लोवर डाउन गरेर बिग लेक्समा हामी फोकस भयो र अहिले पनि हामी छौँ। त्यो किन भन्दा त्यसको केही गरी भइहाल्यो भने त्यसको इम्प्याक्ट एकदमै धेरै हुने भएको भएर त्यसमा प्रायोरिटी दिनु र हामीले त्यसमा जे गर्नुपर्नेहरू गरिरहेका छौँ। अर्ली वार्निङदेखि त्यसको मोनिटरिङहरूदेखि गरिरहेछौँ। रिपोर्ट्सहरू पब्लिकेसन, इन्टरनेसनल जर्नल्सहरूमा पनि पेपर्सहरू पब्लिकेसनहरू भइरहेछ। तर यो ब्लाइन्ड साइट भन्ने के के भन्ने त्यो एउटा हुन्छ नि, हामीले अनुमान नगरेको र हाम्रो छुटेको भनौँ न, त्यो सानो सानो लेक्सहरू चाहिँ जुनको त्यो टेम्परेचर अथवा त्यो वार्मिङलाई होल्डिङ गर्ने क्यापेसिटी, सानो लेकमा त्यो छिटो तातो हुन्छ, थोरै पानी छिटो तातो हुन्छ भने जस्तै ठुलो लेकमा अलिक समय लाग्छ भने जस्तै त्यो हिसाबले चाहिँ त्यसले छिटो छिटो फुट्न थालेको, त्यसलाई पनि हामीले रेगुलरली मोनिटरिङ गरेर त्यसमा कसरी हामी अर्ली वार्निङ सिस्टममा जाने भन्ने कुरामा चाहिँ अलरेडी प्लान गर्नुपर्ने आवश्यकता चाहिँ देखेको छ होइन। त्यो त सानो लेक फुट्दाखेरि के गर्ने र त्यसमा अर्ली वार्निङ के गर्ने भन्ने एउटा एस्पेक्ट छ भने अर्को चाहिँ यहाँ क्यास्केडिङ इफेक्टको कुरा आइरहेको भएर जुन चाहिँ जल तथा मौसम विज्ञान विभागको उसमा पनि पर्ने भएको भएर म यो भन्दैछु, यदि स्नो र ग्लेसियर्सहरू रिट्रिट हुँदैछ भने त्यसले चाहिँ हाम्रो फ्रेजाइल जियोलोजी, मैले अघि पनि त्यो जियोलोजीको कुरा गरेँ नि, फ्रेजाइल जियोलोजी र जियोमोर्फोलोजीलाई त्यसले चाहिँ एक्सपोज गर्ने हो भने त्यहाँ हुने इरोजन र अर्को कुरा हामीले रेन चाहिँ माउन्टेनतिर सिफ्ट भइरहेछ, त्यो जुन हाम्रो पहिला हिउँ पर्ने ठाउँमा चाहिँ अहिले रेन हुन थालेको होइन, हिमाल पाली जान थालेको भन्ने जुन कुरा भनिरहेछ, यदि त्यो चाहिँ एक्सपोज हुने हो भने चाहिँ त्यसले ल्याउने ल्यान्डस्लाइड ड्याम लेक्स होइन, अनि यस्तै ग्लेसियर लेक्स ले ल्याउने डिजास्टर छँदैछ। त्यो डिजास्टरको क्यास्केडिङ इफेक्ट जुन हामीले मेलाम्चीमा देख्यौँ होइन, थामीमा देख्यौँ, त्यो डिजास्टर र त्यहाँको ल्यान्डको मात्रै त्यो भएको मात्र होइन, त्यसले कृषिमा जुन इफेक्ट गर्यो र वाटरको डिजास्टर इफेक्ट हामीले जुन देख्यौँ त्यसले हाम्रो जल स्रोतमा जुन ड्रिङ्किङ वाटर, हाइड्रो पावरहरू जुन हामी चाहिँ प्राइड गर्छौँ होइन, हामी 2045सम्ममा चाहिँ हामी जलस्रोतमा जाने होइन, यो नेट जिरोमा जाने भनेर चाहिँ हामी जलस्रोत नै त्यो एउटा भर हो नि त। भनेपछि यसमा यो क्यास्केडिङ इफेक्टहरू चाहिँ कसरी चाहिँ क्लाइमेट रिस्कलाई चाहिँ यो हाम्रो डेभलपमेन्ट अवधारणामा चाहिँ इन्क्लुड गरेर मेन स्ट्रिमिङ गरेर त्यससँग मिटिगेसन गर्ने भयो भने के गर्ने होइन, यो चाहिँ यो कुरामा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। यो जलसँग रिलेटेड डाइरेक्ट रिलेटेड त यो अघि सर म्यामहरूले पनि भन्नुभयो र धेरै कुरा पनि आइसकेको छ। अर्को कुरा अलिकति कम आएको भनेको चाहिँ अलिकति हामी लिन्जीले पनि भन्नुभयो टुरिज्ममा चाहिँ यो जुन चेन्जहरू भइरहेछ, हाम्रो हिमालमा टुरिज्म हुने समय भनेको प्री मनसुन र पोस्ट मनसुनमा हो। यदि त्यो बेलामा नै होइन हाम्रो क्लाइमेटको चेन्ज भएर रेन प्याटर्न्सहरू चेन्ज भएर चाहिँ हिमपात हुने त्यो भयो भने how it will impact the economy, overall economy of Nepal टुरिज्मको थ्रुबाट त्यहाँको लोकल लाइभलीहुडमा चाहिँ के इफेक्ट हुन्छ भन्ने कुरामा चाहिँ त्यति छलफल भएको छैन जस्तो लाग्छ मलाई। त्यो जेनरली त्यो समयमा चाहिँ ट्रपिकल साइक्लोन्सहरू आउने समय हो होइन, त्यो ट्रपिकल साइक्लोन चाहिँ ट्रान्जिट गर्दाखेरि ट्रपिक्सबाट यो माथि ल्याटिच्युडमा जानु ट्रान्जिट गर्दाखेरि चाहिँ त्यहाँ हिउँ पार्ने हो होइन। यदि त्यस्तो चाहिँ फ्रिक्वेन्टली हुन थाल्ने हो भने चाहिँ त्यहाँ चाहिँ त्यो टुरिज्म इफेक्ट, त्यो क्यास्केडिङ इफेक्ट। सो गभर्मेन्टको
अब मैले हजुरलाई थोरै अलिकति यो गभर्मेन्टको प्रायोरिटिज पर्टिकुलरली मैले हाइलाइट गर्न खोजेको चाहिँ अर्ली वार्निङ सिस्टम जुन डिएचएमले इस्टाब्लिस गरेर त्यसलाई अलिकति प्रश्न पारिदिनु न।
म आउँदैछु त्यसमा,
अनि अर्ली वार्निङ सिस्टमले जनधनको क्षति गर्नेदेखि लिएर कृषिमा पनि त तपाईँहरूको त्यो खालको मेकानिजम भएको भए त्यसलाई पनि अलिकति हाइलाइट गर्नु।
अब आउँदैछु सेकेन्ड पार्टमा चाहिँ। अब त्यो गभर्मेन्टले गर्नुपर्ने कुराहरूमा मैले अब फर्स्टमा एउटा त मैले भने नेसनल प्लानिङमा नै यो चाहिँ क्लाइमेट रिस्कलाई कसरी इन्क्लुड गरेर त्यो अवेर मात्र भयो भने पनि धेरै क्षति चाहिँ कम गर्न सक्ने प्रिपेयर्डनेसहरू हुने हुन्छ होइन, एउटा त्यो भयो। अर्को चाहिँ जल तथा मौसम विज्ञान विभागको तर्फबाट कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले भर्खरै पोलिसी ल्याएका छौँ जल तथा मौसम विज्ञान पोलिसी भनेर, त्यसमा चाहिँ यो सबै सेक्टर्सहरूलाई होइन, 8-9वटा हाम्रो यो भल्नरेबल सेक्टर्स भनेर जुन आइडेन्टिफाई गरेको छ, त्यो सबै सेक्टर्सहरूलाई चाहिँ कसरी क्लाइमेट सर्भिसेसहरू दिने, National Framework for Climate Services लागू गर्ने भन्ने छ। अर्को चाहिँ अनि we are seeing impossibles or unexpected कुराहरू चाहिँ, सरप्राइजेसहरू चाहिँ एक्सपेक्ट भइरहेको, यो ह्यापनिङ भइरहेको भएर चाहिँ हामीले यहाँको अन्डरस्ट्यान्ड के भइरहेछ त यो हाम्रो माउन्टेनमा क्लाइमेटिक एस्पेक्ट होइन, क्रायोस्फियरमा त केही मात्रामा हामीलाई थाहा छ भने वायुमण्डलमा के भइरहेछ भन्ने कुराहरू थाहा नभएको हिसाबले चाहिँ हामीले यो अघि हामी सजिलो पनि भन्नुभयो होइन, हामीले चाहिँ Center for Excellence in Mountain Meteorology, जसले चाहिँ माउन्टेन हाइड्रोलोजी, माउन्टेन क्लाइमेट र माउन्टेन यो हिम विज्ञानलाई चाहिँ एड्रेस गर्ने गरेर त्यहाँ चाहिँ कोलाबोरेटिभ रूपमा चाहिँ यो रिसर्चहरू गर्ने भन्ने कुरा पनि ल्याएको छ। र त्यो चाहिँ research not for the sake of research but for the operations and services भन्ने किसिमले चाहिँ हामी जाने भन्ने छौँ। अनि अर्को चाहिँ यो हाम्रो एउटा रणनीति नै छ, त्यसमा डिजास्टर र जलवायु परिवर्तनमा सेवा दिने भनेर त्यो चाहिँ National Framework for Climate Services आधारमा दिने, सबैको पहुँचमा अर्ली वार्निङ फर अल भनेर जुन विश्व मौसम सङ्गठन र युएनले त्यो उ गरेको छ, त्यसलाई पनि हामीले चाहिँ अर्ली वार्निङ फर अल भनेर यो सबैको पहुँचमा लग्ने, सबै भाषाभाषी सबै ठाउँमा जाने भन्ने अवधारणा पनि राखेको छौँ। त्यति मात्र होइन, हामीले चाहिँ अर्को चाहिँ यो स्थानीय तहसँग पनि सहकार्य गर्ने गरिकन भनेर चाहिँ अर्ली वार्निङ त्यहाँ स्टेसन्सहरू राख्न दिने होइन, अनि त्यसमा हामीले टेक्निकल एसिस्टेन्स गरिदिने, एटलिस्ट गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको उसमा चाहिँ एउटा पालिकामा एउटा स्टेसन एटलिस्ट त्यो चाहिँ सेन्ट्रल गभर्मेन्ट र अरू चाहिँ चाहिएको अवस्थामा कोलाबोरेसन डेभलपमेन्ट पार्टनर्स र पालिकाको उसमा पनि कोलाबोरेसनमा चाहिँ हामीले राख्ने धेरै ठाउँबाट पनि त्यसरी नै आएको छ होइन। जुन चाहिँ अनि गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टको अप्टिमम के एकदम मिनिमम क्यापेसिटीको आधारमा चाहिँ हामी सबै ठाउँमा गर्न सक्यौँ, तर लोकल लेभलमा त गर्न सकियो नि भन्ने हिसाबले त्यसमा पनि गरेका छौँ होइन। अनि अर्को एउटा चाहिँ यो माउन्टेनलाई चाहिँ मैले कसरी पनि हेर्छु भन्दाखेरि यो जलवायु विज्ञानको हिसाबले चाहिँ यो क्यास्केडिङ इफेक्टमा चाहिँ म रिजनल एस्पेक्टमा पनि जान चाहन्छु होइन। यदि यो हाम्रो हिमालयस नहुने हो भने चाहिँ मनसुन डिफ्रेन्ट हुन्थ्यो होइन। So if that is the case then हामीलाई यहाँको डेटाहरू छैन, यहाँको कस्तो क्लाइमेट हुन्छ भन्ने चाहिँ थाहा छैन भने हामीले युज गर्ने ग्लोबल मोडल्सहरू जुन हामीले अहिले नेपालमै पनि युज गरिरहेको छ, यो वेदर मोडल्सहरू युज गरिरहेको छ, त्यसले चाहिँ मनसुनलाई कसरी प्रेडिक्ट गर्छ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ यही माउन्टेनले छेकेको कारणले गर्दाखेरि धेरै चिसो हुँदैन, जुन चिसो चाहिँ युरोपमा अथवा चाहिँ अमेरिकामा हुन्छ होइन, त्यो लो ल्याटिच्युडमा त्यसले छेकेको भएर भने। सो त्यो माउन्टेनलाई राम्रोसँग बुझेन र त्यसलाई चाहिँ हामीले राम्रोसँग अन्डरस्ट्यान्ड गरेन भने हामीले जुन प्रेडिक्ट गर्ने अर्ली वार्निङको लागि युज गर्ने मेजर टुल नै मिल्दैन। त्यस कारण त्यसको रिजनल एस्पेक्टमा यो माउन्टेनको not only on अस, लोकलमा त उहाँले भनिसक्नुभयो, नेपालमा गर्ने नेसनल लेभलमा सधैँ छ, it will also affect monsoon को रिजनको countries. Not only that, because it has that highest Tibetan plateau भनेको 5 किलोमिटर माथिको हो, त्यसले चाहिँ ग्लोबल पेसिफिकमा र इभन एटलान्टिकमा पनि गर्छ। यो कुरा हामीले बुझाउन सक्यौँ भने चाहिँ फिजिकल हाम्रो क्लाइमेट चेन्जमा तिनवटा एस्पेक्टमा कुरा हुन्छ आइपिसिसीमा, एउटा इम्प्याक्ट, अर्को एडेप्टेसन एन्ड मिटिगेसन, अर्को फिजिकल बेसिस। फिजिकल बेसिसमा चाहिँ नेपालमा एकदमै कम मात्रै त्यो भएको छ र यो कुराहरूलाई चाहिँ अलिकति नेपाल सरकारले र यो विभिन्न यो हाम्रो एजेन्सिजहरूले चाहिँ यसलाई अलिकति एडभोकेसी गर्यो भने चाहिँ अनि हामीलाई अर्ली वार्निङ एडेप्टेसनमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
हस् हस्, धन्यवाद अर्चना म्याम।